प्यालो र धुवामा साँझ मस्त थियो, समय बितेको पत्तै भएन। समयले खुब पियो र अतीत कोट्यायो। समयले खुब पियो र अतीत कोट्यायो अनि आफ्नै तालमा खुब हाँस्यो। सर्को तान्नेहरू विन्दास उडिरहे, सर्को तान्नेहरू विन्दास उडिरहे। मस्त आनन्दमा ट्याङ ट्याङ सिसीहरू आपसमा जुधिरहे। मस्त ट्याङ ट्याङ आपसमा सिसीहरू जुधिरहे। घडीले मध्यरात निम्त्याइसकेछ। पर छेउमा एक जोडी सेकेन्ड ह्यान्ड कफर, सेकेन्ड ह्यान्ड पर
गफ गर्ने गफ यता हेरेर गफ गर्ने
रुमलिरहे।
ताम्मै छ गफ गर्ने।
पर छेउमा एक जोडी सेकेन्ड ह्यान्ड धुवामा रुमलिँदै सुदूर भविष्य, सुदूर भविष्य खोजे जस्तो देखिन्थे।
पुरै बुझ्ने भए।
सहारा खोजिरहेको लरबरिएको खुट्टो, सहारा खोजिरहेको लरबरिएको खुट्टो सुनसान सडकमा सडक नियालिरह्यो। मिरमिरे जुन किरी बिदाई गर्दै थियो, मिरमिरे जुन किरी बिदाई गर्दै थियो। झुल्के झुल्के घामसँगै गन्तव्यमा पुग्यो। शनिबारको आधा सूर्य निदाएपछि, शनिबारको आधा सूर्य निदाएपछि चियर्स गरेको सिसीको आवाजले, शनिबारको आधा सूर्य निदाएपछि चियर्स गरेको सिसीको आवाजले झसङ्ग बिउजियो, झसङ्ग बिउजियो। कक्टेसले सड्का हानेपछि सम्झियो, धन्न फोक्सोले धुवाँ पचाएछ, धन्न फोक्सोले धुवाँ पचाएछ।
फोक्सोले धुवाँ पचायो।
अचानक घन्टी बज्यो। तन्दुरुस्ती दर्ज गर्दै समय सुरक्षित गर्यो र अर्को हप्ता फेरि भेटौँला है।
भन्यो। नल्याउने हो। त्यही सेकेन्ड ह्यान्ड धुवा बाहेक केही याद छैन फेरि।